सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले आफ्नो 54औं वार्षिकोत्सव मनाएको छ। मुलुकका 77वटै जिल्लामा आफ्नो शाखा स्थापना गर्न र 3वटा स्मार्ट शाखा सञ्चालन गर्न सफल बैंकले दिन प्रतिदिन सफलता चुमिरहेको छ। यसअघि 74 जिल्लाका शाखा कार्यालय मार्फत सेवा दिँदै आएको बैंकले आफ्नो स्थापनाको 54औं वार्षिकोत्सवको अवसरमा जाजरकोट, रुकुम र मुस्ताङमा नयाँ शाखा खोलेको हो। उपप्रधान तथा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले काठमाडौँमा डिजिटल प्रविधिबाट शाखा तथा वार्षिकोत्सवको उद्घाटन गर्नुभयो। बैंकको पुलचोक, नक्साल र हेटौँडा शाखालाई स्मार्ट शाखाका रूपमा रूपान्तरण गरिएको छ। यस वर्ष 20वटा भन्दा बढी शाखालाई स्मार्ट शाखा बनाउने योजना बैंकले अघि सारेको छ। नयाँ शाखा विस्तारसँगै सबै जिल्लामा गरेर 217 शाखाबाट सेवा सञ्चालन भएको बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो।
इलेक्ट्रोनिक्स ब्याङ्किङ सेवालाई पनि विस्तार गर्न अबको दिनमा सूचना प्रणालीलाई जोड दिनेछ र कारोबारलाई बढीभन्दा बढी डिजिटाइजेसन गर्ने योजना हामीले राखेका छौँ। चालु आर्थिक वर्ष 25-76मा थप 23 नयाँ शाखा, 25वटा ब्रान्चलेस ब्याङ्किङ, शाखारहित ब्याङ्किङ र 35वटा एटिएम आउटलेट थप गर्ने योजना रहेको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामी सरकारी स्वामित्व रहेको ब्याङ्क भएको कारणले सरकारले अगाडि सारेका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने हाम्रो प्रमुख जिम्मेवारी र दायित्व पनि हो। यसै सिलसिलामा नेपाल सरकारले घोषणा गरेको सहुलियतपूर्ण कर्जा कार्यक्रमलाई उच्च प्राथमिकता राखी ब्याङ्कका सबै शाखाहरूबाट सहुलियतपूर्ण कर्जा प्रदान गरिरहेका छौँ।
विक्रम सम्वत 2022 माघ 10 गते स्थापित बैंकको 54औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले सबल र कमजोर पक्षलाई समीक्षा गर्दै नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार जनताको सेवामा चुस्त भएर लाग्न आग्रह गर्नुभयो।
यो राष्ट्रिय वाणिज्य बैंक जो सरकारको एउटा 100% यसको स्वामित्व छ, यस्तो संस्थामा त्यस खालको ल्याप्सेसहरू, कमजोरीहरू देखिनु हुँदैन। म त्यो विषयमा पनि सल्लाह दिन चाहन्छु। राष्ट्र बैंकले निर्देशन दिएअनुसार हामीले बुझेका छौँ, विपन्न वर्ग, कृषि क्षेत्र, ऊर्जा तथा पर्यटन क्षेत्रमा यी तोकिएका क्षेत्रमा न्यूनतम कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थालाई सम्मान गर्दै यी क्षेत्रमा लगानीको प्राथमिकताका साथ यसलाई लगानीलाई अगाडि बढाउनु पर्ने जरुरी छ। वास्तवमा तपाईँहरू यो वाणिज्य बैंकले गरेका यस क्षेत्रमा गरेका कामहरू यस अनुरूप हुन सकेका छन् कि छैनन्, यो वास्तवमा रिभिजिट गर्नुपर्ने जरुरत पनि हुन सक्छ। म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु।
कार्यक्रममा राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले केही चुनौती हाम्रा सामु रहे पनि विकासका लागि अर्थतन्त्र सक्षम छ भन्दै कर्जा र निक्षेपमा असन्तुलन रहेकाले यसतर्फ बैंक तथा वित्तीय संस्थाको ध्यानाकर्षण गराउनुभयो।
यो वर्ष पनि विप्रेषण प्राप्तिमा हामीले अझै बढी प्रगति गर्न सक्ने सम्भावनाहरू रहेका छन्। यति हुँदाहुँदै पनि हाम्रा इन्डिकेटरहरू केही कमजोर छन्। कमजोर इन्डिकेटरहरू भनेको हाम्रो आयात 34.2%ले 5 महिनामा बढेर 607 अर्ब पुग्दा निर्यात 11.2%ले मात्रै बढेको छ। निर्यात 11%ले बढ्ने र आयात 34%ले बढ्ने यो एउटा ठुलो फासला, बडो चुनौतीपूर्ण कुरो छ। र यहाँ हामीलाई समस्या के छ भने आयात कसरी नियन्त्रण गर्ने अथवा निर्यात कसरी प्रवर्धन गर्ने, आयातको प्रतिस्थापन कसरी गर्ने, यो हामीलाई चुनौती छ। लास्ट इयर हामीले 1162 अर्बको व्यापार घाटा गरिरहेका थियौँ, अहिले 5 महिनामा 570 अर्बको व्यापार घाटा भएको छ। यो व्यापार घाटासँगै हामीलाई अहिले केही प्रश्नहरू सिर्जना भएका छन्। अब विदेशी विनिमयको सञ्चित पनि क्रमशः घट्दै गएको छ। त्यसो भएको हुनाले कुनै बेला 12 महिनाको वस्तु तथा सेवाको निर्यात धान्न सक्ने सञ्चित आज 7.8%मा पुगेको छ।
वाणिज्य बैंक सञ्चालक समितिका अध्यक्ष एवं सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले सरकारी बैंक सबैको भरोसाको बैंक भएकोले सेवा उपलब्ध गराउने विषयमा समेत सचेत रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्र वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले 2060 सालमा रु 22 अर्ब ऋणात्मक रहेको बैंकको पुँजी कोष गत पुस मसान्तसम्ममा रु 22 अर्बले धनात्मक भएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षको पहिलो चौमासिकसम्ममा बैंकको निक्षेप 1 खर्ब 82 अर्ब र कर्जा लगानी 1 खर्ब 54 अर्ब रहेको एवं ट्रेजरी बिल तथा अन्य लगानी रु 45 अर्ब रहेको छ।
हाम्रो मुलुकलाई आवश्यक पर्ने वस्तुहरू आयात गरेर विलासिताका अत्यन्त महँगा वस्तुहरू, डायमन्डहरू, हिराहरू, सुनहरूमा अब हामीले आयातमा नियन्त्रण गर्नुपर्ने अवस्था अगाडि सिर्जना भइरहेको छ। हामीले हाइड्रो पावरलाई बढी जोड दिनुपर्ने, विद्युत उत्पादन गर्नुपर्ने र विद्युतबाट चल्ने गाडीहरू चलाउनु पर्ने, विद्युतबाट चल्ने भाँडाकुँडाहरू चलाउनु पर्ने, विद्युतबाट चल्ने विभिन्न उपकरणहरू चलाउनु पर्ने अवस्थाहरू हाम्रो अगाडि सिर्जना हुँदै आइरहेको छ। किनभने गत वर्ष एक वर्ष मात्रै हामीले पेट्रोलियम पदार्थको आयात गर्न 172 अर्ब खर्च गरेका छौँ। हामीले सुन किन्न मात्रै 46 अर्ब एक वर्षमा खर्च गरेका छौँ। त्यसो भएको हुनाले हामीले अब अहिलेको चुनौती हामीलाई हाम्रो सञ्चित विदेशी मुद्राको सञ्चितमा हो।
बैंकको कुल सम्पत्ति 2 खर्ब 4 अर्ब पुगेको छ भने यसपटकको खुद नाफा 1 अर्ब 96 करोड रहेको छ। वाणिज्य बैंकमा 30 लाखभन्दा बढी ग्राहक पुगेका छन्। 7,50,000 भन्दा बढीले मोबाइल ब्याङ्किङ एप्लिकेसन प्रयोग गरिरहेको बैंकले जनाएको छ।
इलेक्ट्रोनिक्स ब्याङ्किङ सेवालाई पनि विस्तार गर्न अबको दिनमा सूचना प्रणालीलाई जोड दिनेछ र कारोबारलाई बढीभन्दा बढी डिजिटाइजेसन गर्ने योजना हामीले राखेका छौँ। चालु आर्थिक वर्ष 25-76मा थप 23 नयाँ शाखा, 25वटा ब्रान्चलेस ब्याङ्किङ, शाखारहित ब्याङ्किङ र 35वटा एटिएम आउटलेट थप गर्ने योजना रहेको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यस ब्याङ्कको 54औं वार्षिक उत्सवको उपलक्ष्यमा नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, लोकसेवा आयोग, महालेखा परीक्षक कार्यालय तथा सम्बद्ध सम्पूर्ण निकायहरूबाट प्राप्त मार्गदर्शन सहयोगको निमित्त म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रा समस्त ग्राहकवर्ग, सञ्चारकर्मी मित्रहरू, ट्रेड युनियन र ट्रेड युनियनसँग आबद्ध मित्रहरू तथा सम्पूर्ण कर्मचारीहरू समेत यो समयको जुन सद्भाव र सहयोग छ त्यसको निमित्त पनि म आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
54औं वार्षिकोत्सवकै अवसरमा बैंकले बैंकिङ साक्षरता जगाउन प्रभात फेरी कार्यक्रम समेत आयोजना गर्यो। सो प्रभात फेरी कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ, नायब प्रमुख कार्यकारी अधिकृत सुशील श्रेष्ठ, नायब महाप्रबन्धकहरू टेकराज जोशी, महेन्द्रराज अवस्थी, विभागीय प्रमुखहरू लगायत बैंकका कर्मचारीहरूको उपस्थिति रहेको थियो। बैंकको संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत वित्तीय समावेशीकरणको लागि वित्तीय साक्षरतामूलक ब्यानर, विविध चेतनामूलक प्लेकार्डसहित उपस्थित र्याली बैंकको केन्द्रीय कार्यालय स्थित सिंहदरबार प्लाजाबाट सुरु भई Bhadrakali, New Road, Ratna Park, Bagbazar, Putali सडक, प्रदर्शनी मार्ग हुँदै पुनः सिंहदरबार प्लाजामा आई समापन भएको थियो।
वित्तीय क्षेत्रमा 28वटा वाणिज्य ब्याङ्कहरू छन्, त्यसमा एक नम्बरमा राष्ट्रिय वाणिज्य ब्याङ्क उभिन सफल भएको छ र यसको विज्ञापन हुनु जरुरी छ र सबै पब्लिकहरूले यो ब्याङ्क हाम्रो हो अथवा आफ्नै ब्याङ्क हो भनेर बुझ्नु जरुरी छ। त्यो देखाउनका लागि पनि हामी प्रभात फेरीमा उपस्थित भएका हौँ।
सरकारको पूर्ण स्वामित्वमा रहेको यो राष्ट्रिय वाणिज्य ब्याङ्क हामीसँग यो राष्ट्रिय वाणिज्य ब्याङ्कसँग आकर्षित होस् भन्ने हिसाबले हामीले यो प्रभात फेरी कार्यक्रम गरेका छौँ।
कार्यक्रममा बैंक कर्मचारीहरू समेत गरी सयौंको संख्यामा उपस्थिति रहेको थियो। बैंकले आफ्नो 54औं वार्षिकोत्सवकै अवसरमा रक्तदान, खेलकुद तथा विविध कार्यक्रम गरी मनाएको थियो।
वार्षिक उत्सवको उपलक्ष्यमा हरेक वर्ष चाहिँ यस किसिमको प्रभात फेरी कार्यक्रम आयोजना गरिराखेका हुन्छौँ र अफिसको दिनमा गर्दाखेरि अफिस काममा डिस्टर्ब हुन्छ भन्ने हिसाबले हामीले 10 गते हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको वार्षिक उत्सव हुन्छ र त्यो वार्षिक उत्सवको ठ्याक्क अगाडिपट्टिको चाहिँ बिदाको दिन अथवा शनिबार जुन अगाडि आउँछ त्यसमा चाहिँ हामीले यो कार्यक्रम गर्छौँ। यो कार्यक्रम गर्नुको उद्देश्य भन्नाले एउटा त आम जनताहरूमा पनि एउटा सचेतना, वित्तीय साक्षरताको पनि सचेतना गराउने हो। त्यसैले यहाँहरूले देख्नुभयो होला हाम्रो जुन प्ले कार्डहरू छ त्यसमा हामीले वित्तीय साक्षरता झल्किने खालका नाराहरू त्यहाँ राखेका छौँ। अर्कोतिर ब्याङ्ककोमा कर्मचारीहरूलाई पनि एउटा आफ्नो भावनात्मक किसिमले ब्याङ्कको वार्षिक उत्सव मनाउनको लागि कार्यक्रममा समावेश भएर उत्साहपूर्ण हिसाबले चाहिँ सहभागी हुने हो, सम्झिने हो आफ्नो ब्याङ्कलाई। र अरू चाहिँ बिहान चाहिँ प्रभात फेरी गर्दाखेरि ब्याङ्कलाई चाहिँ चिनाउने पनि।
वाणिज्य ब्याङ्कले सरकारको कार्यक्रमलाई चाहिँ नि अगाडि बढाउने एउटा ब्याङ्क पनि हो। त्यो कारणले चाहिँ नि हैन हामीले चाहिँ आज जुन कार्यक्रम गऱ्यौँ नि त्यसले वित्तीय साक्षरता चाहिँ नि जगाउने किसिमको पनि हो। खाता चाहिँ नि अब जुन अब ब्याङ्कले अहिले कृषि कर्जा, सहुलियत कृषि कर्जाको जुन प्रचार प्रसार पनि गरिरहेछ नि, प्राइभेट ब्याङ्क भन्दा चाहिँ नि हामी अगाडि छौँ है, सरकारको कार्यक्रममा चाहिँ नि हामी चाहिँ नि साथ छौँ है भनेर पनि हामीले चाहिँ नि सन्देश दिन खोजिरहेछौँ।
राष्ट्रिय वाणिज्य बैंक पूर्ण सरकारी स्वामित्वमा स्थापित नेपालको दोस्रो पुरानो र सबैभन्दा ठुलो वाणिज्य बैंक हो। सरकारी बैंकले पनि उत्कृष्ट सेवा दिन सक्छ भनेर राष्ट्रिय वाणिज्य बैंकले आफ्नो राम्रो उदाहरण प्रस्तुत गरेको छ।
आगामी दिनमा अझै सफलताका लागि हाम्रो पनि शुभकामना।